पार्टीको आन्तरिक विवाद समाधानको पहलमा सत्तारूढ ने.क.पा.को सचिवालय बैठक बस्दै भातृ संगठन नेविसंघको विधानलाई अन्तिम रूप दिन कंग्रेस केन्द्रीय कार्यसमिति बैठक बस्दै। दशैंलाई लक्षित गरी राष्ट्र बैङ्कले आजबाट नयाँ नोट सटही गर्दै। हईतिमा शक्तिशाली भूकम्प, कम्तीमा 11 जनाको मृत्यु। र 2020 विश्वकप क्रिकेटको सब रीजनल छनौटमा नेपाल थाइलेडंसँग खेल्दै साफ अन्डर 18 महिला च्याम्पियनसिपको उपाधिका लागि बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेशको सचिवालयमा पदाधिकारी बाँडफाँडलाई लिएर पार्टीभित्र तीव्र असन्तुष्टि चुलिएका बेला सत्ता नेतृत्वकर्ता दल ने.क.पा.ले सचिवालय बैठक बोलाएको छ। प्रदेश तहको जिम्मेवारी बाँडफाँडका क्रममा शीर्ष नेतामा देखिएको असन्तुष्टिको अन्त्य गर्दै जिल्ला तहको एकता प्रक्रियामा सहमतिको प्रयास गर्न बैठक बोलाइएको नेताहरूले जनाएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली अमेरिकामा रहेका बेला वरिष्ठ नेता माधव कुमार नेपालले संसद बैठकमा दिएको अभिव्यक्तिलाई लिएर चर्चा चुलिएका बेला बैठकमा असन्तुष्टि सम्बोधनको पहल समेत हुने नेताहरूको दावी छ। नेता नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले आफूहरू विदेशमा रहेका समय दुई अध्यक्षले एकलौटी रूपमा प्रदेशको जिम्मेवारी बाँडेको आरोप लगाउँदै आउनुभएको छ। सचिवालय बैठकले पार्टीको स्थायी कमिटी बैठकको एजेन्डा समेत तय गर्ने सचिवालय सदस्य झलनाथ खनालले जानकारी दिनुभयो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे बस्ने बैठकमा जिल्लागत एकताका लागि कार्यदलले दिएको प्रारम्भिक प्रतिवेदनका विषयमा मुख्य रूपमा छलफल हुनेछ। तल्ला कमिटिको एकता प्रक्रियालाई गति दिन ने.क.पा.ले केही दिनअघि आन्तरिक गृहकार्य तीव्र बनाएको छ। नेता खनालले दशैं अगावै जिल्लादेखि गाउँसम्मको एकता टुङ्ग्याउने गरी गृहकार्य जारी राखेको जानकारी दिनुभयो। यद्यपि शीर्ष तहमा देखिएको पछिल्लो विवादले समय अपुग हुन सक्ने उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री खनालले भन्नुभयो, सहमति भए दशैं अगावै जिल्ला तहको एकता टुङ्गिन्छ, नभए केही समय लिएर भए पनि विवादरहित रूपमा एकताका सबै विषय टुङ्ग्याउँछौँ। आन्तरिक रूपमा बढेको असन्तुष्टिलाई मत्थर पार्न ने.क.पा.ले दशैं अगावै स्थायी कमिटी बैठक समेत बोलाउने तयारी गरेको छ। आजको बैठकमा त्यसका एजेन्डामाथि समेत छलफल हुनेछ। त्यस्तै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घ बैठकमा भएको सहभागिता, मित्र राष्ट्रका कार्यकारी प्रमुखसँग भएको छलफल तथा कोस्टारिका भ्रमणबारे बैठकलाई जानकारी गराउनुहुनेछ।
समसामयिक राजनीति पार्टी विधानको मस्यौदा तथा नेविसंघको विधानबारे छलफल गर्न नेपाली कंग्रेस कार्यसमिति बैठक आज बस्दैछ। नेविसंघको राजनीतिमा उमेर हदको विषय पेचिलो बनेपछि कार्यसमिति बैठक प्रभावित हुँदै आएको छ। उमेर हद 32 वर्ष बनाउने विषयमा सहमति हुन नसकेपछि 12औं महाधिवेशन समेत अन्यलमा परेको छ भने नेताहरूलाई समेत विवाद मिलाउन कठिन भएको छ। 32 वर्ष उमेर हद लागू भए नेतृत्वमा आकांक्षी देखिएका आधा दर्जन बढी नेताहरू प्रतिस्पर्धा गर्नबाट वञ्चित हुनेछन्। विद्यार्थी राजनीतिको सिधा प्रभाव पर्ने भएकाले नेतृत्व समेत विभाजित भएपछि गत शुक्रबार बस्ने भनिएको बैठक स्थगित भयो। आजको बैठकले नेविसंघमा देखिएको विवाद, उमेर हदको सम्बन्धी विवाद समाधान गर्ने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यस्तै बैठकमा पार्टीको विधान मस्यौदाबारे पनि छलफल हुने बताइएको छ। मस्यौदा समितिले पार्टीको विधानबारे प्रादेशिक तहबाट आएको सुझावलाई एकीकृत गर्ने तयारी गरे पनि सभापतिको अधिकारलाई लिएर विवाद भएको छ। बैठकमा सरकारको नियमित काम कारबाहीको समीक्षा र प्रतिपक्षीको भूमिकाबारे पनि छलफल हुनेछ। संसदमा प्रतिपक्षीको भूमिका कमजोर भएको भन्दै आलोचना भइरहेका बेला पार्टीको भूमिका प्रभावकारी बनाउने विषयमा छलफल हुने प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
दशैंलाई लक्षित गरी नेपाल राष्ट्र बैङ्कले आजदेखि सर्वसाधारणका लागि नयाँ नोट सटही गर्ने भएको छ। केन्द्रीय बैङ्क सहित वाणिज्य बैङ्क तथा वित्तीय संस्था मार्फत सर्वसाधारणले नयाँ नोट साट्न पाउनेछन्। एकजनाले 27,000का दरले नयाँ नोट पाउने राष्ट्र बैङ्कका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई गत 11 गते नै नयाँ नोट उपलब्ध गराएको थियो। सर्वसाधारणले उपत्यका सहित मुलुकभरका विभिन्न स्थानबाट आगामी 29 गतेसम्म नयाँ नोट साट्न सक्ने प्रवक्ता पौडेलले बताउनुभयो। सर्वसाधारणले 5, 10, 20, 50 र 100 दरका गरी बढीमा 27,000 रुपियाँ साट्न सक्ने राष्ट्र बैङ्कले जनाएको छ।
संघीय सरकारले प्रदेश 5 मा 7वटा निर्देशनालय राख्न स्वीकृत गरेको छ, तर सरकार गठनको 7 महिना भइसक्दा समेत 2वटा निर्देशनालय मात्रै स्थापना भएका छन्। ती सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने स्वास्थ्य निर्देशनालय र शिक्षा निर्देशनालय छन्। बाँकी 5वटा निर्देशनालयको स्थापना कहिले हुने भन्ने टुङ्गो लागेको छैन। निर्देशनालय नहुँदा मातहतका संरचना कार्यान्वयनमा आएका छैनन्। प्रस्तावित धेरै विषयगत एकाइ तथा डिभिजन कार्यालय पनि खोलिएको छैन। खुलेका एक तिहाईलाई पनि सञ्चालन गर्न समस्या छ, जसका कारण सरकारले छुट्याएको चालु आर्थिक वर्षको बजेट समेत प्रभावित भएको छ। बजेट कार्यान्वयन गर्ने संरचना नहुँदा प्रदेश सरकारको गत वर्षको झन्डै 81% बजेट उपयोग भएन। सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले भने बजेट उपयोगमा आवश्यकता भए पनि कर्मचारी अभावले निर्देशनालय स्थापना गर्न ढिलाइ भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हाइटीमा गएको 5.9 रेक्टर स्केलको भूकम्पमा परी 11 जनाको मृत्यु भएको छ। उत्तर तटीय क्षेत्रमा गएको भूकम्पका कारण सयौं मानिस घाइते भएको समाचार संस्था रोइटर्सले जनाएको छ। कैयौं घरहरू भत्किए पनि एकिन तथ्याङ्क नआएको उल्लेख छ। सन् 2010मा राजधानी पोर्ट ओ प्रिन्समा 7.9 म्याग्निच्युडको भूकम्पमा परी 3,16,000 भन्दा बढीको मृत्यु भएको थियो।
अफ्रिकी मुलुक कङ्गोमा तेल ट्याङ्कर दुर्घटना हुँदा 50 जनाको मृत्यु भएको छ। किसान्तु सहरमा ट्याङ्करले कारलाई ठक्कर दिएको थियो। दुर्घटनापछि ट्याङ्कर पड्किएर आगो लाग्दा मानवीय क्षति भएको बीबीसीले उल्लेख गरेको छ। सयौंजना घाइते भएका छन्। ट्याङ्करबाट निस्किएको आगोको मुस्लो सडक नजिकका घरसम्म पुगेको थियो। वर्षौंदेखि युद्धमा रहेको कङ्गोका सडक जीर्ण अवस्थामा छन्। सन् 2010मा तेलको ट्याङ्कर पल्टिएर पड्किँदा एउटा गाउँ नै सखाप भएको थियो। सो घटनामा पनि 220 जनाले ज्यान गुमाएका थिए।
अब खेल प्रसङ्ग। पहिलो पटक आयोजना गरिएको साफ अन्डर 18 महिला च्याम्पियनसिपको उपाधिका लागि नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। सेमिफाइनलमा बलियो टोली भारतलाई हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। घरेलु टोली भुटानको चुनौती पन्छाउँदै फाइनलमा स्थान बनाएको बङ्गलादेश पनि प्रतियोगिताको सशक्त टोली हो। समूह चरणमा भएको भेटमा उसले नेपाललाई 2-1ले हराएको थियो। नेपाल समूह चरणमा पाएको हारको बदला लिने दाउमा हुँदा बङ्गलादेश भने जितलाई निरन्तरता दिन चाहन्छ। नेपाललाई समूह चरणमा भोगेको हारको बदला मात्रै होइन, पहिलो पटक आयोजना भएको प्रतियोगिताको उपाधि जित्ने अवसर पनि छ। उपाधि भिडन्त भुटानको थिम्पू स्थित चाङली मिथाङ रङ्गशालामा नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। सोअघि सोही मैदानमा भारत र आयोजक भुटान तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा श्रीलङ्का बाहेक सार्क आबद्ध 6 टोलीको सहभागिता छ।
मलेसियामा जारी 2020 विश्वकप क्रिकेटको एसियाली सब रीजनल छनौटको तेस्रो खेलमा नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। कोलालमपुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस जितेको थाइल्यान्डले फिल्डिङ रोजेपछि नेपाल केही बेरमा ब्याटिङमा उत्रँदैछ। लगातार दुई खेलमा जित निकालेको नेपाल तेस्रो जितको खोजीमा आज मैदान उत्रिएको छ। थाइल्यान्ड पनि प्रतियोगिताको अपराजित टोली हो। वर्षाका कारण मलेसियासँगको खेलमा अङ्क बाँडेको थाइल्यान्डले 3 मध्ये 2 खेलमा जित हात पारेको छ। बलियो प्रतिद्वन्द्वी थाइल्यान्डलाई हराउन सके रिजनल छनौट हुने नेपालको सम्भावना बलियो बन्नेछ। प्रतियोगिताका बाँकी खेलमा नेपालले भुटान, चीन र सिङ्गापुरसँग खेल्नेछ। शीर्ष 3 स्थानमा रहने टोलीले 2020 विश्वकप क्रिकेटको एसियाली छनौट खेल्ने अवसर पाउनेछन्। एसियाली छनौटका लागि अर्को समूहबाट युएई, कतार र कुवेत यसअघि नै छनौट भएका छन्। आजै भएका खेलमा म्यानमारले चीनलाई 8 विकेटले तथा सिङ्गापुरले मलेसियालाई 40 रनले पराजित गरे। जारी प्रतियोगितामा सिङ्गापुरको यो लगातार तेस्रो जित हो। म्यानमारले भने प्रतियोगिताको पहिलो जित हात पारेको छ।
जिम्बाब्वे विरुद्धको वनडे सिरिज घरेलु टोली साउथ अफ्रिकाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा निर्णायक वनडेमा 4 विकेटको जित निकाल्दै साउथ अफ्रिकाले 3 म्याचको one day series clean sweep गरेको हो। जिम्बाब्वेले दिएको 229 रनको मध्यम चुनौती उसले 25 बल लगावै 6 विकेट गुमाएर भेटायो। उसको जितमा रेजा हेनरिक्सले 66 र हेनरिच क्लासेनले 59 रनको योगदान गरे। ओपनर एडिन मार्क्रमले 42 रन जोडे। यसअघि पर्लस्थित बोल्यान्ड पार्क मैदानमा पहिले ब्याटिङ गरेको भ्रमणकारी जिम्बाब्वे 3 बल अगावै 228 रनमा समेटिएको थियो। सेन विलियम्सले 69 र ब्रेन्डन टेलरले 40 रन बनाए पनि टोलीलाई जिताउन पर्याप्त भएनन्। कासिको राबाडा र डेल स्टेनले जिम्बाब्वेको 3-3 विकेट लिए। साउथ अफ्रिका भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको 2020 सिरिज पनि हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। पहिलो हाफमा 2-0ले पछि परेको स्थिति उल्ट्याउँदै म्यान युनाइटेडले न्यू क्यासललाई 3-2 गोल अन्तरले पराजित गर्यो। जितपछि ऊ 13 अङ्कमा 8औं स्थानमा उक्लिएको छ। अर्को खेलमा टोटनह्यामले कार्डिफलाई 1-0ले पराजित गर्यो। 8 खेलबाट 18 अङ्क जोडेको टोटनह्याम तेस्रो स्थानमा छ। अर्को खेलमा बर्नमाउथले वाटफोर्डलाई 4-0ले, एभर्टनले लेस्टर सिटीलाई 2-1 र वोल्भ्सले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गर्दा बर्नली र हड्सफिल्डले 1-1 बराबरी खेले। प्रिमियर लिगमा आज राति डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी र लिभरपुल, चेल्सी र साउथ ह्याम्पटन तथा आर्सेनल र फुलह्याम बीच प्रतिस्पर्धा हुनेछ। उता युभेन्टसले इटालियन सिरिएमा जितको यात्रा 8 खेलसम्म पुर्याएको छ। 24 अङ्कमा शीर्ष स्थानमा रहेको उसले गैराती उडिनेजलाई 2-0ले पराजित गर्यो।
काग्लियारीले बोलोगाना र रोमोले इम्पोलीलाई समान 2-0 पराजित गरे। स्पानिस लालिगामा रियल मड्रिड आलाभेससँग 1-0 पराजित भएको छ। खेलको अन्तिम मिनटमा गार्सिया सान्जेजले आलाभेसका लागि गोल गरे। अर्को खेलमा लेगानेसले रायो भाल्कानोलाई 1-0 पराजित गर्दा गेटाफे लेभान्तेसँग सोही अन्तरमा पराजित हुन पुग्यो। आइबरले गिरोनालाई 3-2 पाखा लगायो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। पार्टीको आन्तरिक विवाद समाधानको पहलमा सत्तारूढ ने.क.पा.को सचिवालय बैठक बस्दै भातृ सङ्गठन नेविसंघको विधानलाई अन्तिम रूप दिन कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक पनि बस्दै। दशैंलाई लक्षित गरी राष्ट्र बैङ्कले आजबाट नयाँ नोट सटही गर्दै। हईतिमा शक्तिशाली भूकम्प, कम्तीमा 11 जनाको मृत्यु। र 2020 विश्वकप क्रिकेटको सब रीजनल छनोटमा नेपाल थाइल्यान्डसँग खेल्दै साफ अन्डर 18 महिला च्याम्पियनसिपको उपाधिका लागि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।